Hello, good morning from Bhaktapur. आज चाहिँ मेरो जन्मदिन हो र अनि जन्मदिनको उपलक्ष्यमा चाहिँ म बिहानै उठेर नुहाइधुवाइ गरेँ। अनि हामी चाहिँ जन्मदिनमा चाहिँ माथि गणेश मन्दिर जान्छौँ। यो चाहिँ करिब 5 मिनटको राइडमा चाहिँ पुगिन्छ। अब दिदी र म चाहिँ गणेश मन्दिर जाँदैछौँ अनि त्यहाँसम्मको यात्रामा चाहिँ हजुरहरूले पनि साथ दिनुहोला। अनि सबैलाई ह्याप्पी दसैँ। दसैँको बेला भएकोले यता त रहेन चाहिँ, यहाँ त कोही पनि छैन, चाहिँ खाली रहेछ। सायद तल गइसक्यो ल। अब म तल जान्छु सिधै अनि स्कुटी स्टार्ट गरेर सिधै गणेश मन्दिर। हामी चाहिँ गणेश मन्दिर पुगिसक्यौँ अनि मेरो स्कुटी चाहिँ त्यहाँ पार्किङ गरेछु। अब हामी भित्र छिर्दैछौँ। मान्छेहरू त टन्नै रहेछ नि आज गणेश मन्दिर, मङ्गलबार परेर पनि होला। चाहिँ पूजा फुलहरू पाइन्छ। कहाँनिर
के छ?
ठिक छ हो। आज त के हो यस्तो
लड्डु
हाल्नु त?
लड्डु हो त? पक्कै हो? सकिगयो नि त।
यसको बर्थडे क्या
सदाको जस्तो कि बढी?
कतिवटा लाने?
खै कतिवटा हाल्नु?
21वटा लाने हो।
अँ हुन्छ।
दुबो त 7वटा होला फेरि।
हाल्दिनँ।
हाम्रो महारानीको त 7वटा 5वटा त्यसरी लाने गरेर गर्नुपर्छ। गर्नुपर्छ।
गन आफै यसले गर्छ, उसको बर्थडे उसैले गर्छ।
ल त्यहीँ राख्न, गर्नु अहिले अहिले
फुल पनि चाहिन्छ कि?
फुल त छ अलिकति ल्याएको।
ल्याएको छ ल्याउनु त। दिदी पैसा कति भयो?
ल है, 50 रुपियाँ।
कति भयो? अँ 50
अहिले आएर दिए नि हुन्छ।
हुन्छ। ल जाउँ आइज।
यो गन त
यति माथि सिँढी चढेर जानुपर्छ। 21वटा दुबो लिएर। यहाँ चाहिँ जहिले भिड हुन्छ। श्री विनायक गणेश मन्दिरमा चाहिँ प्रायः जस्तो भिडै हुन्छ। झन् मङ्गलबारको दिन चाहिँ अलिक बढी नै भिड हुन्छ। यहाँबाट यस्तो भक्तपुर सहर। हामी चाहिँ ठ्याक्क नित्य पूजा गर्ने बेला आइपुगेको भएर चाहिँ लाइनमा अट्किरहेको। भित्र चाहिँ पुजारी पूजा गरिराख्नु भएको छ। हामी चाहिँ लाइन सर्दै सरेन।
यति धेरै मान्छेहरू छ। हामी चाहिँ नरिवल फुटाउनु।
सबैलाई बाँड्नुपर्छ क्या हामीले, बाँड्नुपर्छ भने नि।
हजुर
जय।
गहना लगाइदिएको, त्यो गहना फेरि निकाल्ने रहेछ नि तैँले देखेछस् सधैँ? हेर त, मैले देखेको थिइनँ त्यो गहनाहरू।
देखेँ। लाइन त कहाँ पुगिसकेको छ, आधी घन्टामा लाइन त हेर त। अब यहाँको भित्रको महाआरती चाहिँ सक्यो, अब हाम्रो लाइन सर्छ होला। पूजापाठहरू सबै सकाइसक्यौँ, यति धेरै भिड छ। अब हामी चाहिँ घर फर्किँदैछौँ। जाने ऊ यहाँ राखेको थियो जस्तो। यति धाराबाट पानी दियो।
यहाँ चाहिँ नारायणको मन्दिर छ, कृष्ण नारायण भगवान।
सफा गरिदियो, पानी सफा गरिदियो।
म चाहिँ मन्दिरबाट आएर यता मिनुको घर आइसकेँ। अनि यहाँ चाहिँ सुरेश र मिनु छ, हामी चाहिँ चिया खाँदैछौँ।
अब
अब चाहिँ हामी बर्थडे सेलिब्रेट गर्नलाई डाँडामा जाँदैछौँ। कहाँ रे मानेडो भने न।
लिएर जानु भइलो भन है।
ल हामी चाहिँ रेडी भइसकेका छौँ। अब कहाँ जानु लागेको छ मिना?
हामी खै के भन्दा घुम्न
खै मानेडो वन।
माने डो मन डो।
मानेडो वन। 10 मिनट माथि गणेश थान जाने बाटोमा पुगिसकेँ। अब यहाँबाट त्यो दोभान भन्ने चाहिँ अलिकति टाढा छ होइन। भाइले कति सिरा गरिरहेको छ। यस्तो भिडियो त युट्युबमा हाल्न मिल्दैन क्या भाइजी, ल्यान्डस्केपमा गर्नुपर्छ क्या। युट्युबमा हाल्न त आयो है फेरि अलिकति।
यस भन्छ यस।
हामी चाहिँ बिच बाटोमा पुगिसक्यौँ, गणेश थान पनि गरिसक्यौँ, तर हामी चाहिँ मिनोहरू नआएर हामी अड्किरहेका छौँ। अब तिनीहरू नआइन्जेलसम्म यहाँ कुरेर बस्नु त होला नि है लगभग। के कसो मिल्न।
I don't know.
तर यतातिर त कति शीतल आनन्द छ है, तलतिर त कस्तो गर्मी भएर बस्नै नसक्ने हुन्छ। तल माथि पनि थाहा छ नि। हामी चाहिँ यहाँनिर रानीकोट भन्ने ठाउँमा आइपुगिसकेको छौँ अहिले। त्यहाँ छ मेरो स्कुटी, यहाँ छ भाइहरूको स्कुटी। यहाँ यिनीहरू भर्खर आइपुगिसक्यो। कहाँ गएको क्या तिमीहरू दुईजना?
Dating.
यामा केक लिएर आएर केक नल्याऊ भनेको यिनीहरू दुईजनाको काम।
पसल छ बन्द रहेछ केक त।
बर्थडे मनाउनको लागि केक लिन गएर हामीलाई अगाडि अगाडि पठाएर दुईजना डेटिङ गरेको कहाँ गयो भनेर। अब चाहिँ हामी रानीकोटको यता बाटोमा आइसकेका छौँ। यतापट्टि चाहिँ तल भक्तपुर छ, यतातिर चाहिँ
एउटा भ्यू त आउने होइन छैन।
यहाँ तल चाहिँ गुन्डु गाउँ हो, ऊ त्यो माथि त्यो काठमाडौँ सहर। अब फेरि
हाइल्यान्डमा नचढ्दा कि हाइल्यान्डमा चढ्दैन मेरो स्कुटर ल्याउनु पर्थ्यो।
के
भइहाल्यो त नि।
स्कुटी त ऊ भएको चढ्दैन त यिनीहरू।
हाइल्यान्डमा चढ्दैन होला,
कहाँ हो हाइल्यान्डमा?
हाइल्यान्डको बाटो त्यहाँ बिग्रेछ नि है।
अँ
ल जहाँसम्म चढ।
तिमी मोटी भएर हो कि धेरै?
उसको स्कुटी लिएर आउनु नि। अँ मेरो स्कुटर ल्यायो भने
अब ल्याएको छैन त, नल्याएको हो। जम जम।
ऊ बबाल। हामी चाहिँ यहाँ बिच बाटोमा आइपुग्यौँ अनि यहाँनिरको चाहिँ भ्युज बबाल भएर हामी रोक्यौँ।
खतरा काठमाडौँ सहर होइन यो? हो? अँ
ए हो त, ल हो त।
ऊ त्यहाँ धरारा छ क्या, धरारा त्यो भयो।
खोइ कहाँ?
अँ धरारा, ऊ त्यो सेतो चाहिँ धरारा।
ए हो त्यो।
अँ खतरा है यो भक्तपुर भयो, उतापट्टि काठमाडौँ, यो बिचमा चाहिँ यो तल्लो गाउँ भनेको चाहिँ गुन्डु गाउँ हो होइन? खतरा छ है। दोकान जाने बाटो चाहिँ एकदमै चिप्लो रहेछ, यस्तो बिग्रेको पनि रहेछ। त्यही भएर त्यहाँ मेलिना मेरो साथीलाई त झारिदिएको मैले त्यहाँ तल, अनि पछि हिँड्दै आउँदैछ बिचरा। कस्तो गाह्रो रहेछ। यिनीहरू चाहिँ अगाडि पुगिसक्यो, बाटो त्यस्तो छ। बाइक छ भने चाहिँ आउँदा हुन्छ हजुरहरू, यस्तो स्कुटी लिएर चाहिँ नआए नि हुन्छ। हामी चाहिँ भर्खर माने दोकान पुगिसकेका छौँ। अनि सुरेशको बाइक, भाइको बाइक, अनि मेरो स्कुटी। यहाँ चाहिँ ट्राउट माछा खाने होला हामी। मेरो बर्थडेको केक काट्ने हो।
पहिला मार्नु, समाउनु, पहिला समाउनु पऱ्यो नि त माछा, अनि यहाँ पकाउनु दिने हो नि।
के कहाँ माछा समात्न जाने?
माछा समाउनु पऱ्यो नि त।
कन्टेन्ट मिल गया, माछा मिल गया। हामी चाहिँ यहाँनिर माछा लिन जाने हो सुरेश, माछा मार्ने हो रे, लिन जाने नि।
माछा मार्ने हो, माछा समाउनु।
ऊ माछा मार्नु भनेर ऊ आफै माछा मार्ने मिनुडी अब आफै माछा जस्तो छ, माछा मार्ने रे ध्यान। ओहो यस्तो हुन्छ ट्राउट। माछा मार्ने जाल हो, जुत्ता लगाउनु पर्छ।
ल बाल्टी ल्याऊ, बाल्टी।
हाम्रो माछा मार्ने दाइ यहाँ हुनुहुन्छ। यो त सानो रहेछ,
मोबाइल लिएर आऊ त, नछोडा त्यहाँ।
यहाँ त सानो सानो रहेछ।
ठुल्ठुलो लाग्यो नि।
ओ माछा
ला सरी लाग्यो।
टाउकोमै लाग्यो।
सरी मैले नदेखेको।
रुमी समात समात, दुईजना समात न।
खोइ त अनि त्यहाँ ऊ अनुमति लिनु पऱ्यो नि।
यो त सानो छ त माछा
त्यसो त होइन,
हो र?
यो चाहिँ ठिक्क ठिक्क हुन्छ खानु। मान्छे ठुलो।
कसरी चढेको तिमीहरू? ए बाटो अप्ठ्यारो रहेछ।
ठुलो माछा कहाँ छ त? त्यही हो,
खोइ हो यो सानो सानो।
त्यत्रो पहिला सोचा हुँदैन।
उसलाई आउँदैन बहिनी, दाइलाई बोलाइदिनुहोस् न। जान्छु तलबाट।
यहाँ चाहिँ एकदमै शीतल भइरहेछ, कति मजा आइरहेछ है हामीलाई है मेला, मजा आइरहेछ। मिनो त्यहाँ त माछालाई धुने काम भइसकेको छ त। हाम्रो माछा चाहिँ त्यहाँनिर रेडी हुने क्रममा छ। यिनीहरूको फोटो सेसन भइरहेको छ। यो माथि चाहिँ सानो माछाहरू राख्दो रहेछ, फेरि त्यहाँबाट तल अलिकति ठुलो भएपछि तल र अनि फेरि ठुलो भएपछि चाहिँ यसमा अनि मेच्योर भइसकेपछि चाहिँ योमा हाल्ने रहेछ। यहाँबाट चाहिँ आफैले निकालेर अनिखेर गर्न मिल्ने रहेछ।
होइन नर्मली बस्छ, हात त्यसरी माथि त्यत्तिकै बस्छ है।
ल नर्मल नर्मल। त्यहाँ के काट्नु खोज्छ?
के काट्नु
के त्यहाँ कुकुरे खाइदिनु
हो? कति छ हो?
बोल्नु पर्दैन। भयो उता के काट्नु?
तिमी तल म माथि।
एकछिनमा दुई आउँछु भन्दैन।
यहाँ हामी तिन भाइ चलिरहेछ, उहाँ हामी दुई दिदी बहिनी चलिरह, म चाहिँ एक्लै छु।
यता हेर्नु ल दिदीहरू नि हामी
हेर यता।
बाल्टी बस्नु भएन भने त होला।
पर्दैन। फेरि खिच्नै बाँकी छैन। Welcome to live
Thank you.
भन्नै बस्ने होइन। ल यहाँ चढाउनु।
Happy birthday.
ल भाइ यसरी भिडियो बनाइरहोस् तिमीले।
पर्दैन, यसो गर न, यहाँ राख न,
उता राख्दैन, त्यहाँ राख्दैन त मिलाएर नभए।
यहाँनिर राख्दैन। किन समय राख्ने होइन, खानु पर्छ क्या।
खाइसक्यो त्यसले के अब नाफा लगाइसक्यो कसरी?
मैले लगाइदिएको होइन,
ए बस है
ह्याप्पी बर्थडेलाई त लगाइदिनु पऱ्यो नि।
भयो नदल, त्यत्रो क्रिम दलेको होइन महँगो।
आज मेरो बिल्ला हान्ने भयो। ए अघि ल
ल यता हेर है,
ल मेल्न तिमी गएर त्यहाँ एउटा लाइटर मागेर लिएर गौ, जाऊ छिटो। दाइ लाइटर दिनु न एकचोटि भन।
देखिएन।
टेबलतिर होला, उता टेबलमा
नानी किन चुरोट खानु पर्यो?
त्यहाँ चुरोट खाने ठाउँमा हुन्छ नि,
उ देखाउनु टेबलमा बाँधेर राखेको त्यो बट्टामा
दाइलाई चुरोट खानु पऱ्यो भनेर भयो।
भइसक्यो। ल
टाइम लाग्छ त्यो, तिम्रो टाइम ल्याप्स गर्ने हो।
गर्ने हो।
त्यसमा त भिडियो बनाइरहेको छ नि।
वाह दामी।
एउटाबाट टाइम ल्याप्स बनाइदियो नि तिम्रोबाट, न त्यसै फोटो खिचिहाल्छ।
ल स्टोरी हालिदिइहाल्नु पऱ्यो एउटा।
चार्ज छ हेरौँ न
म यहाँको
कति
मिनु मेरो ब्याग म
टावरै छैन यार, यहाँ
अँ टावर
नेटवर्क छैन नि यहाँ, वाइफाई छ।
वाइफाई छैन होला है। यो
दरबार खाँदैछौँ हामी, दरबार।
PASS
के गरिदियो
हटस्पट भनेर
यता एउटा स्टोरी एउटा हालिदिनु पऱ्यो।
कस्तो राम्रो रहेछ है केक त, त्यत्रो बाटोमा ल्याएर नि बिग्रेन यहाँको। मेरो पनि गर्नु खोइ
तिमीलाई किन गर्नु?
बर्थडे गर्नु पाउनु हुँदैन ठाउँ
तिमीलाई किन चाहियो? कि लाइभ गर्ने हो?
लाइभ गर्ने
जो हाल्छ
दिन पर्छ। आइयो चल्दैन तर
छैन यार, चल्दैन त,
चल्दैन रहेछ कि, डाटा गर्नु
नेटै पनि राम्रो छैन
नेटै राम्रो छैन।
चल्दैन रहेछ।
यहाँको, झन् छैन।
ल गरौँ त, सुरु गरौँ गरौँ
गरौँ गरौँ
गरौँ गरौँ।
यता पनि लपके उता पनि लपके।
उता पनि ल पक्कै यो केटाको जातै यस्तो
दरेम दरेम
आयो कस्तो लाग्यो, टिस्यु नै छैन नि, छैन।
कस्तो त्यो चिसोमा आएर कस्तो रुगा लाग्छ है।
के के खाने? आयो क्या
Happy birthday to you,
Sabita है।
happy birthday to me.
दिदीले आइछ हो। चिसोमा के छ? तातो पानी ल्याइदिनु न है फर्स्टमा। अनि हामीलाई चाहिँ कतिवटा तातो पानी? एउटा एउटा दुईवटा तिनवटा तातो पानी खान्छौ? चारवटा तातो पानी,
म यो मुला खान्छु ल।
सबै नै तातो पानी ल्याइदिनुहोस् न है। चिसो ल्याऊ, कोक छ ल्याऊ, कोक के
म मात्रै आएको कि तिमीहरू आएन? उनीहरू त आएन।
यहाँबाट
खाने? खाने खाऊ, केही भन्दैन एउटा त नि।
खोइ मेरो मोबाइल दिएको ल।
अँ कति मनपर्छ नि। दुईवटा कोक एउटा ल।
अफ भयो,
अँ टाइम सक्यो।
तास लिएर आज तास तास खेल्ने
सक्यो। अब ऊ गर है त, त्यो पेपरहरू हटाइदियो, भिडियो बनाइदियो 0.5मा।
खाइसक्नु पऱ्यो
कति होला 0.5 उसको। म जुत्ता फुकाल्छु
बहिनी,
सेम सेम हुनुपर्छ क्या,
ल,
धन्यवाद।
0.5 हो।
जुत्ता फुकाले।
वाइट देखाउँछ नि त।
आया घाम लाग्यो नि।
चेन्ज गर्दा हुन्छ नि।
लाग्छ लाग्छ। बेसार हाल्नु सक्छ यसमा?
केही नै हालेन, नुन मात्रै हाल्यो। केही हालेको छैन कि उसले, नुन मात्रै हाल्यो। गनाएको छैन नि, अघि बनाएको क्या गनाउँछ, के कुरा गर्छ?
ससेज चाहिँ बनाएर ऊ खाऊ माछा। कता टाउको छ हेर।
म त फिसै खान्न।
अब खाएर टुन्न परिसकेको छ। अब हाम्रो प्लान चाहिँ तास खेल्ने छ। यस्तो छ हाम्रो टेबल, यति फोहोरी भएको छ। लास्टको खाने छोरी जन्माउने।
हामी छोरी जन्माउँछ। यसले कहिले लास्टमा खाँदैन थाहा छ, याद गरेको चाहिँ छैन।
हेरौँ ल।
यसले कहिले खाँदैन, हामी कति खायो बस्दै हामी कहिले लास्टमा खाँदैन यसले।
कस्तो ग्लासमा खाँदैन
म सुरुमै खान्छु नि त, म सुरुमै टन्नै खान्छु अनि त्यही भएर लास्टमा खान्न।
लास्टको खाने छोरी जन्मिन्छ भन्छ क्या। मेरो हातमा चाहिँ चिया हो कि